तपाईँहरूले वारेन बफेट त चिन्नुहुन्छ नि है। हामीले वारेन बफेट भन्ने बित्तिकै संसारको सबैभन्दा ठुलो इन्भेस्टर अनि बिलिनियर भनेर चिन्छौँ। र तपाईँहरूलाई यो थाहा छ कि थाहा छैन, वारेन बफेटले चाहिँ आफ्नो 65th birthday पछि चाहिँ $84.5 billion कमाउनु भएको थियो। यो हेर्दा चाहिँ एकदमै अनौठो लाग्छ, तर यही कुरामा चाहिँ एकदमै धेरै, एकदमै ठुलो लेसनहरू लुकेर बसिरहेको हुन्छ र त्यही कुरा म आज सेयर गर्न जाँदैछु। र म आज पढिरहेको छु the psychology of मनीको fourth chapter, Compounding is Compounding। र यो भन्नुको मिनिङ चाहिँ सानो इन्भेस्टमेन्ट, सानो पोर्सन इन्भेस्टमेन्टले चाहिँ ठुलो बिग रिटर्न्स दिन सक्छ। धेरैजनाले चाहिँ के सोच्छन् भने वारेन बफेटले किन यत्रो धेरै पैसा कमाउनु भयो होला, कसरी कमाउनु भयो होला, उहाँ एकदमै धेरै कसरी जेनियस हुनुभयो होला भनेर। तर रियल कुरा चाहिँ के हो भन्दाखेरि उहाँ चाहिँ एउटा स्मार्ट इन्भेस्टर पनि हो, होइन? अनि फ्याक्ट भन्नुपर्दा चाहिँ उहाँले सानैदेखि इन्भेस्ट गर्नुभयो। 10 वर्षको उमेरदेखि इन्भेस्ट गर्न स्टार्ट गर्नुभएको, 19 इयर्स हुँदाखेरिसम्म पनि इन्भेस्ट गरिरहनु भइरहेछ। तपाईँहरू यो सोच्नु होला कि यदि वारेन बफेटले चाहिँ 10 वर्षदेखि इन्भेस्ट गर्न छोडेर 30 वर्षदेखि स्टार्ट गरेको भए के आज उहाँले यत्रो पैसा कमाउनु हुन्थ्यो होला त? अभियसली कमाउनु हुँदैन। यदि उहाँले चाहिँ 30 इयर्सदेखि स्टार्ट गर्नुभएको भए चाहिँ उहाँको आज टोटल नेटवर्थ चाहिँ $11.9 million हुन्थ्यो। र उहाँले 10 वर्षदेखि स्टार्ट गर्नुभयो, त्यही भएर चाहिँ आज उहाँको टोटल नेटवर्थ चाहिँ $84.5 billion छ। तर यो भन्नुको अर्थ चाहिँ के हो भने हामीले चाहिँ स्मल इन्भेस्ट गऱ्यौँ, लङ टर्मसम्म कन्सिस्टेन्ट भएर गऱ्यौँ भने चाहिँ हामीले पक्कै पनि राम्रो रिटर्न्स पाउन सक्छौँ, होइन? र कम्पाउन्डिङ भनेको चाहिँ सानो नम्बरलाई एड गर्दाखेरि चाहिँ हामी सजिलै तरिकाले सल्भ गर्न सक्छौँ, होइन? तर जब कि त्यही नम्बरलाई मल्टिप्लाई गऱ्यो भने चाहिँ it takes time, होइन? र ह्युज हुन्छ। केही कुराहरू सानोलाई लङ टाइमसम्म चाहिँ मल्टिप्लाई गरिराख्यो भने चाहिँ त्यसले चाहिँ बिग रिजल्ट्स लिएर आउँछ। ठ्याक्कै वारेन बफेटले गर्नुभएको। उहाँले के गर्नुभयो, 10 वर्षदेखि कन्टिन्युसली सानो स्मल पोर्सन इन्भेस्ट गरिरहनु भयो, मल्टिप्लाई हुँदै गयो, मल्टिप्लाई हुँदै गयो, आज उहाँसँग बिलियन डलर छ। त्यस्तै हजुरहरूले पनि गर्न सक्नुहुन्छ। र यो च्याप्टरबाट चाहिँ मैले के बुझेँ भने इन्भेस्टिङ भनेको चाहिँ एकदमै ठुलो रिटर्न आउने मात्रै होइन कि हामीले चाहिँ सानो सानो पोर्सन चाहिँ कन्सिस्टेन्ट भएर इन्भेस्ट गर्नु नै हाम्रो लागि बिग रिजल्ट्स दिने एउटा वे बन्न सक्छ, होइन? र म आज हजुरहरूलाई एउटा कुरा भन्छु, चाहे जति सक्नुहुन्छ, चाहे थोरै सक्नुहुन्छ, चाहे धेरै सक्नुहुन्छ, इन्भेस्ट गर्नुहोला। स्मल भए पनि इन्भेस्ट गर्नुहोला र कन्सिस्टेन्ट भएर गर्नुहोला र लङ टाइमको लागि गर्नुहोला। यो गऱ्यो भने एक दिन हामी पनि वारेन बफेट भन्दा नि राम्रो गर्न सक्छौँ, किनकि time in the market beats timing the market। र यो कुरा 20 वर्षपछि तपाईँ आफैहरू चकित हुनुहुन्छ। र यदि यो कुरा हजुरहरूलाई मन पऱ्यो भने सेयर गर्नुहोला।